नमस्ते, एनबी टकमा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामी बौद्ध धर्म र दर्शनमा आधारित रहेर विभिन्न विषयहरूमा कुराकानी र छलफल गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी एनबी टकमा बौद्ध धर्ममा ज्योतिष शास्त्रको के महत्त्व रहेको छ यो विषयमा कुराकानी गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ राजेन्द्र लामा साङ्गो। उहाँ चाहिँ न्युने लाखाङ गुम्बा धरानको प्रमुख लामा हुनुहुन्छ र आज उहाँसँग हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ लामाजी।
नमस्कार, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
अनि हजुर त धरानमा हुनुहुन्थ्यो, अहिले काठमाडौँ के कामले आउनुभयो?
हामीले अहिले यो मञ्जुश्री तत्त्व ज्योतिष शास्त्र पुस्तक चाहिँ धेरै लामो समय पछाडि मैले नै यसलाई लेख्ने काम र प्रकाशन गर्ने काम गरेको छु र यसको सम्पादन चाहिँ खेम्पोङ गाउँ बसेर लोचवा पुण्यप्रसाद पराजुलीले गर्नुभएको छ र यो किताब पहिला वितरण हुँदै अहिले चाहिँ यसको क्लास चाहिँ यहीँ बौद्धमा हामीले 10 दिने क्लास प्रत्यक्ष रूपमा केक्ची सेदुनसम्म निकाल्नेछौँ।
हजुर, भनेको यो ज्योतिष शास्त्रको बारेमा?
हजुर,
ए, अहिले के क्लास गर्दै हुनुहुन्छ हजुरले यहाँ?
अहिले क्लास भइरहेको छ। हामीसँग लगभग 80 जना जति लामा, त्यसै गरी डुब बस्नेहरू, अरू कर्मचारी लगायत ज्योतिष के हो, तत्त्व ज्योतिष के हो, कसरी वर्षहरू परिवर्तन हुन्छ, तत्त्वसँग के सम्बन्ध छ, यसभित्र पार्खा मेवाहरू कस्तो हुन्छ, त्यो बारेमा हामीले क्लास गरिरहेका छौँ।
भनेपछि ज्योतिष शास्त्रमा पनि धेरै मान्छेहरूको रुचि रहेछ होइन त? किनभने 10 दिनको एउटा हजुर।
ज्योतिष भनेको आँखा हो। जस्तो हाम्रो शरीरमा आँखा भएन भने त्यो आँखाले देख्दैन, ज्योतिषबाट ज्योतिष भएको हुन्छ। ज्योति भनेको लाइट हो, किरण हो। त्यसो भएको कारणले त्यो ज्योतिष सूर्यलाई एक दिन ग्रहण लाग्यो भने पृथ्वीलाई जति असर पर्छ, त्यस्तै ज्योतिषको बारेमा यो मानिसले बुझ्न सकेन भने उसको जीवनलाई सही बाटो दिशानिर्देश गर्न लागि नै त्यति नै असर पर्ने गर्दछ।
अब तपाईँको यो कक्षाको कुरा त भइहाल्यो होइन?
हजुर,
जस्तो अब बौद्ध धर्ममा चाहिँ ज्योतिष शास्त्रलाई कस्तो स्थान दिएको छ, कसरी व्याख्या गरिएको छ
बौद्ध धर्ममा 10वटा मुख्य विधाहरू छ होइन?
ज्योतिष सम्बन्धी?
होइन, अरू फिलोसफी, दर्शन, त्यसै गरी चिकित्सा, ज्योतिष, कला, साहित्यमा सँग सम्बन्धित बुद्धले 84,000 धर्म स्कन्धको बारेमा, धर्मशास्त्रको बारेमा बताउँदाखेरि त्यसलाई दुई भागमा विभाजन गर्न सकिन्छ, महाविद्या र उपविद्या।
हजुर हजुर, भनेको मानव जीवनसँग सम्बन्धित चाहिँ 10वटा
अनि महाविद्या अन्तर्गत 5वटा छ भने उपविद्या मध्ये चाहिँ 5वटा, त्यसको मुख्य चाहिँ ज्योतिष विज्ञान मानिन्छ।
भनेपछि त यो धर्मले पनि एकदमै महत्त्व दिएको रहेछ होइन?
धर्मले दिएको होइन, धर्मले भन्दा पनि यो प्रकृतिसँग जोडिएको बौद्ध दर्शन बुद्धले दिएको शिक्षामा के भयो भन्दा मानिसलाई जन्मदेखि मृत्युसम्म आइपर्ने विभिन्न समस्याहरू, विभिन्न चुनौतीहरूलाई कसरी सामना गर्ने, ज्योतिष मार्फत ग्रह लाग्ने, ग्रहण लाग्ने, बार फेर्ने, महिना फेर्ने, ऋतु फेर्ने, अनि कृषि कर्म कसरी गर्ने, बिरुवा कहिले रोप्ने, त्यसै गरी विवाह गर्दा तिनीहरूको चिना मिलन, गण मिलन, त्यसै गरी खाम मिलनदेखि विवाह ज्योतिष, ग्रह ज्योतिष, जन्म ज्योतिष, रोग ज्योतिष र मृत्यु भइसकेर पनि मृत्यु ज्योतिषलाई हेरेर उसलाई मोक्ष मार्गमा लानका लागि कसरी सकिन्छ, त्यसको लागि के बार के गर्ने, कता दिशाबाट त्यो लास निकाल्ने जस्ता कुराहरू यसमा हुन्छ।
भनेपछि यो चाहिँ ज्योतिष शास्त्र चाहिँ जसरी अहिले जुन तपाईँले भन्नुभयो अनि बौद्ध धर्मावलम्बीले जुन अभ्यास गरिरहनु भएको छ नि, त्यो हेर्दा चाहिँ एउटा यो समाजको विज्ञान जस्तो रहेछ होइन? जस्तो मान्छेको जीवन एउटा हुन्छ नि, कर्मकाण्ड कसरी चलाउने भन्ने कुरा चाहिँ ज्योतिषले पनि एउटा निर्देशन गरेको रहेछ होइन त?
ओके, ज्योतिषले अब आज आइतबार आएपछि आइतबार कुनै बार भयो भने आइतबार भरिको समय सूर्य ग्रहले निर्धारण गर्यो, सोमबार चन्द्रमाले गरे जस्तै यो तत्त्व ज्योतिषमा पनि हरेक वर्ष आउनुको लागि चाहिँ महिनाको वर्षहरू हुन्छन्। महिनाको वर्ष आउनलाई फेरि दिनको वर्ष हुन्छ, दिनको वर्ष आउनलाई चाहिँ समयको वर्ष हुन्छ, अनि त्यसरी चाहिँ ऋतु अयन सबै हुने हुँदा यो प्रकृतिसँग पनि र ऋतु कसरी परिवर्तन हुन्छ र खेती कहिले सुरु गर्नेसँग जोडिएको हुँदा त्यसरी चाहिँ संसारसँग जोडिएको हुन्छ।
जस्तो चाडपर्वहरूलाई चाहिँ कसरी के ज्योतिष शास्त्रले के व्याख्या गरेको छ, कहिले मनाउने कहिले हुन्छ यो भन्ने के छ?
चाडपर्वको कुरा गर्दा चाडपर्व कसरी आएको हुन्छ भन्दा कुनै राजाहरूले ठुल्ठुला उत्सवहरू मनाएको बेलामा त्यो चाडपर्व सुरु भएको हुन्छ। कसैले कुनै चाडपर्वहरू चाहिँ ठुल्ठुला सिद्ध पुरुषहरूको जन्मतिथि उहाँहरूले साधना प्राप्त गरेको तिथिमा मनाउनुहुन्छ। त्यो सबै राम्रा राम्रा तिथि राम्रा राम्रा योगमा मात्रै साधन हुन्छ। मानिलिउँ बुद्ध जयन्ती, बुद्ध जन्मिएको भएको चाहिँ पूर्णिमा तिथि, पूर्णिमा तिथि भनेको चाहिँ जुन चाहिँ पूर्ण हुनु, पूर्ण हुनुले पूर्णिमा भयो। त्यसै गरेर चाहिँ बुद्ध जयन्ती मनाएर चाहिँ हरेक कुराहरू चाहिँ यो चाडबाड मनाउने नै ज्योतिषले निर्धारण गरेको राम्रा तिथिहरू हुन्।
जस्तो यहाँलाई भर्खरै अब जस्तो ग्याल्बो लोसारकै कुरा गरौँ न, ग्याल्बो लोसार चाहिँ यो पटक जस्तो अब यो यतापट्टि जुन पञ्चाङ्ग निर्णायक समितिले जुन एउटा पात्र बनाउँथ्यो नि, त्यसमा चाहिँ त्यो चाडपर्व मनाएको झन्डै झन्डै 4-5 महिना पछाडि चाहिँ त्यहाँ फेरि लोसार ग्याल्बो लोसार छ भनेर लेखिएको थियो। अनि जस्तो यो कुराले चाहिँ अलिअलि विवादित पनि भयो, जस्तो चन्द्रमास पात्रो अनुसार बनेको क्यालेन्डरमा सायद थिएन होला। अनि कतिपय जस्तो यो हिन्दू बौद्ध धर्मावलम्बीहरूले पनि के गर्नुभयो भने अगाडि पनि एउटा लोसार मनाउनु भयो, कतिपयले चाहिँ यो पछिल्लो डेटमा पनि अस्ति भर्खरै पनि मनाउनु भयो नि। जस्तो यो चाडपर्व यसरी सर्ने चाहिँ के कारणले हुन्छ?
चाडपर्व सर्ने कारण चाहिँ मलमास भन्ने हुन्छ हैन।
हजुर हजुर,
मलमास भनेको चाहिँ अधिक मास र मलमास भन्छ। अधिक मास अथवा मलमास भनेको बढी उब्रिनु हैन। 3 वर्षमा त्यो तिथि चाहिँ घटबढ हुँदाखेरि चन्द्रमा चाहिँ तत्त्व अनुसार जान्छ। ऋतुहरू जति पनि जाँदा चाहिँ राशि अनुसार जान्छ। राशि अनुसार जाँदा चन्द्रमाले राशि बनाउँछ। अनि त्यो चन्द्रमाको महिना हुनु चाहिँ 30 दिनको 15 दिन औँसी, 15 दिन पूर्णे गरेर 30 दिनको हुन्छ। त्यो 30 दिनको हुँदै गर्दा चाहिँ के हुन्छ भने कहिलेकाहीँ चाहिँ त्यो तिथि चाहिँ हराइदिन्छ हैन। आज हुनुपर्ने तिथि चाहिँ अघि बिहानै त्यो सिद्धिने, अनि बिचमा त्यो एउटा तिथि घट्दा बढ्दा चाहिँ त्यो के हुन्छ भने कहिलेकाहीँ चाहिँ त्यसले चाहिँ अलिकति त्यो एक वर्षमा 11 तिथि, एक वर्षमा 11 तिथि बढ्छ, अनि अर्को वर्षमा 10 देखि 11 वर्ष, 3 वर्षमा चाहिँ 30 एक महिना बढी हुँदा अनि तिथिहरू चाहिँ बुद्ध जयन्ती पनि वैशाखमा नभएर कहिले जेठमा, नेपालीहरूको दसैँ पनि असोजमा नभएर कार्तिकमा, त्यस्तो हुँदा चाहिँ अनि यो लोसारहरू पनि कहिले माघमा कहिले फागुनमा ग्यालो लोसार, अनि सोनाम पनि अगाडि पछाडि सर्छ, तिथिसँग जोडिएर एउटैमा हुँदैन।
कार्तिकतिर।
र तोला पनि त्यसरी सर्दा ताकदावा पनि कहिले मङ्सिरमा कहिले पहिलो महिना पनि मञ्जुश्री अनुसार जुङ्ची अनुसार तत्त्व ज्योतिष अनुसार चाहिँ कहिले मङ्सिरमा कहिले पुसमा हुँदा त्यस्तो हुन्छ।
जस्तो यो पटक त जस्तो यो पटक त सोनाम लोसार र ग्याल्बो लोसार एकै दिन परेको थियो होइन?
मानेको आधारले चाहिँ एकै दिन हो, तर ज्योतिषमै पढ्दा चाहिँ एउटै कुरा कहिले पनि एउटै चाहिँ हुँदैन।
हजुर।
किन भन्दा एक महिनाको फरक तिथि एकै ठाउँ चाहिँ त्यो कहिले पनि बस्दैन। तर त्यसको लागि चाहिँ अब ज्योतिषको अध्ययन गर्दै गयो भने अनि अगाडि पढ्ने पछाडि पढ्ने चाहिँ छुट्टिन्छ। अनि नेपाल पञ्चाङ्ग निर्णय जुन संस्था छ त्यससँग चाहिँ तत्त्व ज्योतिष पढेको मान्छेहरू हैन, खेम्पो लोपेन जुन जुन उहाँहरू रिसर्च गरेको चाहिँ त्यहाँ एउटा समिति भएको खण्डमा चाहिँ अनि त्यो ग्याल्बो लोसार अथवा सोनाम लोसार अगाडि आएको बेलामा अगाडि आउँछ यो कारणले भन्यो भने चाहिँ अनि त्यो पञ्चाङ्ग निर्णय सँगसँग मिलेर त्यो पात्रमा बनाउँदा अगाडि पछाडि छुट्टी मिल्ने हुँदा चाहिँ यथार्थमा आउँछ अनि कसैलाई विवाद हुँदैन।
जस्तो अब हिमाली परम्परामा चाहिँ बढी जस्तो चन्द्रमास अनुसारको पात्र हुन्छ होइन?
हिमाली परम्परामा चन्द्रमास मात्रै हुँदैन, जुङ्ची भनेको चाहिँ मञ्जुश्रीले निकाल्नु भएको तत्त्व ज्योतिष हैन, पञ्चतत्त्वमा आधारित, चीनको ज्ञानक रिहोच्याङमा पञ्चशीर्षबाट आएको, जसमा चाहिँ 12वटा वर्ष, अनि त्यो वर्षलाई बढाएर लाँदा 60वटा वर्ष, 12वटा महिना, 30वटा वर्ग दिनको, अनि 12वटा घन्टाको फेरि 12वटा वर्ग, मेवा पार्खा दर्गु गरेर 11वटा भागले गनेर गर्ने भयो।
हजुर हजुर,
अनि फेरि इन्डियाबाट आएको, भारतवर्षबाट आएको सूर्यलाई पनि जोडेर त्यो चाहिँ बिहान सूर्योदय भएदेखि बेलुका अस्ताउने, त्यहाँदेखि चन्द्रमाले भोग गर्ने राति चाहिँ यो दुईटाकै पात्रो पढ्नुपर्छ। यो जुन खुनो लोथोदेखि मेन्जीखाङको लोथो, पाल्पुङ लोथोमा। अनि यसमा आदि भाग चाहिँ के हुन्छ भने यहाँ अगाडिदेखिको भाग यसलाई हेऱ्यो भने यो आदि चाहिँ चाइनाबाट आएको, मञ्जुश्रीबाट आएको यहाँ मेवा पार्खा दिनको सबै हुन्छ। आदि चाहिँ फेरि सूर्यबाटै आएको राशि, नक्षत्र, करण, योग हुन्छ। यो दुइटैलाई जोडेर चाहिँ हिमाली क्षेत्रले हेर्ने पात्र चाहिँ वैडुर्य ज्योतिष अथवा वैकर्ची भन्छ। यो सूर्य मात्रै नै होइन, चन्द्रमा मात्रै होइन, दुइटै जोडेर बनाएको पात्र हुन्छ।
चन्द्रमा
तर उता सूर्यमा गन्दा चाहिँ त्यो लो, मेवा, पार्खा, दर्गु 11 भाग चाहिँ नपढेर उता चाहिँ सूर्यलाई मात्रै आधार मान्यो। तर यो चाहिँ सूर्य, चन्द्र र मन तत्त्व पनि फेरि यो चाहिँ यसमा चाहिँ तिनवटा भयो, सूर्य पनि भयो, चन्द्रमाको आधारले तिथि गन्यो, अनि तत्त्व पनि भएर यो चाहिँ तिनवटा जोडिएको हुन्छ।
चन्द्रमा, जस्तो तत्त्व भन्नाले चाहिँ
तत्त्व भन्नाले पञ्चतत्व, 5 एलिमेन्ट। अब संसारमा हेऱ्यो भने काष्ठ तत्त्व जङ्गल छ, अग्नि तत्त्व सूर्य उदाउँछ, जमिन तत्त्व पृथ्वी छ, फलाम तत्त्व सबै धातुहरू छ, ढुङ्गाहरू छ, जल तत्त्व समुद्र छ। त्यस्तै हाम्रो त्यही अनुसार 12वटा वर्गहरू एनिमल साइनहरू पनि के हुन्छ भन्दा बाघ र खरायो भनेपछि हामीले त्यो वर्गलाई चाहिँ हामीले काष्ठमा पुगेर काष्ठ तत्त्व, त्यो चाहिँ पूर्वमा बस्छ काष्ठ तत्त्व। त्यसो भएर वर्ग पनि तत्त्व, राशिलाई पनि ल्याउँदा अब कुन कुन राशि के तत्त्व, सूर्य ग्रह चाहिँ अग्नि तत्त्व, मङ्गल ग्रह पनि अग्नि तत्त्व। त्यो भएर सूर्य र मङ्गलबार चाहिँ खरोबार भन्न कारण चाहिँ के भएर खरो भन्दा अग्नि भएर खरो।
अग्नि।
सबै हाम्रै शरीरमा पनि पञ्चतत्त्व हुन्छ। त्यो पञ्चतत्त्वमा सास फेर्नु काष्ठ तत्त्व अथवा अक्सिजन आयो, हामी तातो छ अग्नि तत्त्व हैन, त्यसपछि हाम्रो मासु बढी छ त्यो चाहिँ जमिन तत्त्व, हामीसँग हड्डी छ फलाम तत्त्व, हामीसँग रगत छ जल तत्त्व। यसरी हरेक कुरालाई चाहिँ तत्त्वमा जोडिएको हुन्छ। यो तत्त्वभित्र फेरि आमा, छोरा, शत्रु, मित्र हुन्छ। आगोको शत्रु के हो भन्दा जल, त्यो त शत्रु हुँदो रहेछ। फेरि जल चाहिँ को आमा चाहिँ फलाम हुन्छ, फलामलाई पगाल्यो भने धातुलाई पगाल्यो भने पानी बनिन्छ। अनि फेरि पानीको छोरा चाहिँ काष्ठ हुन्छ, पानी परेपछि बिरुवा उम्रन्छ। फेरि यो पानीको मित्र चाहिँ अग्नि हुन्छ हैन। अब आगोको बाफ बढेर फेरि जल बन्छ। यस्तो तरिकाले तत्त्वभित्र नि आमा, छोरा, शत्रु, मित्र हुन्छ। यसलाई पूर्ण रूपमा जानेर बनाएको पात्रो चाहिँ हिमालय क्षेत्रमा को जति पनि पात्र हेर्नुले त्यसरी हेर्नुपर्छ।
जस्तो यो मञ्जुश्री तत्त्व पात्रो छ नि, यसले चाहिँ जस्तो के केलाई जसबाट यसलाई यसको निर्धारण भएको छ, तपाईँले जस्तो अघि अलिकति भन्नुभयो, अझ व्याख्यात्मक रूपमा भन्दाखेरि चाहिँ यसमा सूर्यलाई पनि मानिएको छ, चन्द्रमालाई पनि मानिएको छ कि कसरी गरेको छ?
यसमा तत्त्व, सूर्य, चन्द्रमा, योग, नक्षत्र, उता सूर्यमा भएको पञ्चाङ्ग पनि पञ्चाङ्ग भन्छ, 5वटा हुन्छ।
हजुर, हजुर,
यताभित्र तत्त्वको पनि आमा छोरा गरेर 12वटा वर्ग, 9वटा मेवा, 8वटा पार्खा गरेर सबै दुईटै जोडेर यसलाई वैडूर्य ज्योतिष भनेर वैकर्ची भन्छ, हिरा मोती जस्तो हो भनेर चाहिँ यसमा बताइएको हुन्छ।
पाँचवटै नै। सो यो अहिले चाहिँ अब यो कुरालाई जति कतिको मान्छेले यसलाई हुन्छ नि महत्त्व दिने अथवा यो यसको शिक्षा लिन खोज्नेहरूको चाहिँ कस्तो छ अहिले अवस्था
यो पहिला नेपालबाटै सुरु भएको भन्ने लाग्छ मलाई। कुन मानेमा अर्थ्याउँदा मञ्जुश्री त नेपाल खाल्टोमा आएर हैन चोभारको गल्छीलाई प्रज्ञारूपी तरबारले काटेर पानी बाहिर पठायो भनेर स्वयम्भू महापुराणदेखि हरेक इतिहासमा पाइन्छ।
यो मञ्जुश्री तत्त्व ज्योतिष? हजुर
अनि यहाँको अधिकांश तामाङहरूले लो गन्छ, शेर्पाले लो गन्छ, मनाङ्गेले लो गन्छ, थकालीले लो गन्छ।
हजुर,
भनेपछि उहाँहरू कहाँ गएर लो सिक्यो भन्दा यहीँ मञ्जुश्रीसँगै त्यतिखेर उहाँले दिनुभयो शिक्षा। मञ्जुश्रीले दिने शिक्षाको क्रममा नै लो गर्न जान्यो। अहिले यस्तो युनिभर्सिटी त त्यतिखेर थिएन। र यो यति पुरानो परम्परा हो कि हामीले एकजना मान्छेको उमेर भन्यो भने या उसले हामीलाई जन्मसाल भन्छ भने यही हातबाट उसको भाग्य भविष्य यस्तो लगभग आधा घन्टा यही हात घुमाएर हामीले निकाल्छ। त्यसो भएको कारणले हातैमा गर्ने परम्परा डट नभएको बेला, कपी नभएको बेला हैन, कपी बनाउन नजानेको बेलामा हातैबाट सिकाउने परम्परा यो विश्वकै अत्यन्त पुरानो परम्परा हो।
जस्तो यसमै भन्नु पनि यसलाई अलिकति अब तपाईँले अझ जोड दिएर भन्नुहोस् त, जस्तो अरू अरूले चाहिँ कति कहिले जन्मियो के भनेर ठ्याक्कै मिति हुन्छ नि भन्ने होइन, यहाँ चाहिँ जुन वर्ग भनेपछि त्यो अनुसार उमेर निकालिन्छ होइन?
त्यसरी नै हुँदैन। लो ग्याल्पो, दावा लोन्पो अनि स्याक मकपेन दुई छन्छ्या भन्ने श्लोक मञ्जुश्रीले ची सिकाउनु भन्दा यो बुझ्नु भनेर पहिलोमा त्यो बुझ्नुपर्छ।
हजुर हजुर हजुर
वर्ष भनेको राजा हो, महिना भनेको मन्त्री हो, दिन भनेको सैनिक अथवा प्रशासन हो, समय भनेको हातकडी हो।
हजुर,
भनिसकेपछि राज्यमा राजाले कुनै अरायो भने मन्त्रीमण्डलले त्यसलाई पास गर्नुपर्छ, मन्त्रीमण्डलले तल प्रशासनलाई भन्नुपर्छ। त्यस्तै प्रशासनले होइन त्यहाँदेखि प्रहरीले चाहिँ फटाहरूलाई के गर्छ, अठ्याउँछ, हातकडीले अठ्याएपछि छोड्दैन। त्यसै गरेर हाम्रो चाहिँ के समस्या हो हिमाली क्षेत्रको परम्परामा भन्दा वर्ष मात्रै गन्न परम्परा रह्यो, त्यति चाहिँ थाहा पायो। किन भन्दा शिक्षाको कम भएर, सिकाउने मान्छे कम भएर। त्यसो भएर वर्षको वर्ग चाहिँ मुसाबाट सुरु हुन्छ, महिनाको वर्ग चाहिँ अहिले बाघबाट सुरु हुन्छ, पहिलो महिना बाघ, दोस्रो महिना खरायो गरेर महिनाको फरक तरिकाले सुरु हुन्छ। फेरि दिनको वर्ग हुन्छ, दिनको वर्ग चाहिँ पुरुष र स्त्री हुन्छ। वर्गभित्र बाघबाट सुरु हुन्छ पुरुष महिना, स्त्री महिना भने बाँदरबाट सुरु हुन्छ। समयको महिना चाहिँ खरायोबाट सुरु हुन्छ बिहानको 5 बजेदेखि। यसो भएर यसको फाल्टै विज्ञान छ र त्यो वर्ष मात्रै बुझ्नु भनेको त्यसबाट कसैले हेर्नुहुन्छ, गुरुहरू सबैले हेर्छ बुझ्छ भने 25% मात्रै मिल्छ।
जस्तै यसमा चाहिँ यो पात्रो अनुसार चाहिँ कुनै मान्छे कति वर्षको उमेरको पुग्यो, कति भयो भन्ने चाहिँ कसरी निकालिन्छ?
त्यो त जन्म के हामी लोबाट निकाल्छौँ, हामीलाई के यो लो भन्ने साथ ऊ कति पुग्यो, के दशा के हुन्छ, कहाँ कोठी, पूर्वजन्म के थियो, पुनर्जन्म के हुन्छ भनेर कि हामीले त्यसरी निर्धारण गर्छौँ।
हजुर,
लो मात्रै भन्यो भने नि निर्धारण हुन्छ, किन भन्दा लो त लो भएपछि मेवा पार्खा त्यो त सबै क्याप्चरमा हुन्छ, त्यसबाट उमेरमा कन्भर्ट गरिदिन्छौँ हामीले, त्यसको फर्मुला छ, हामीसँग सिक्न आउनु पऱ्यो।
भनेको नि
कि त्यस पछाडि हामीलाई लो थाहा छैन, अरू जातिकोलाई त लो त थाहा हुँदैन, उसले हामीलाई जन्ममिति भन्छ, यति साल यति महिना यति भनेपछि यसपालको चलेको महिना साल त्यो घटाइदिन्छौँ।
हुँदैन।
अनि घटाइसकेपछि त्यसमा यसपाल घटाउँदा त लो पनि निक्लिन्छ, दिनको लो पनि निक्लिन्छ, महिनाको लो पनि निक्लिन्छ, समयको लो पनि निक्लिन्छ, वर्षको वर्ग पनि निक्लिन्छ, मेवा पनि निस्किन्छ। अनि त्यस पछाडि हामी अनि त्यहाँदेखि उसको सजिलो भइगयो। त्यति भएपछि
जस्तो त्यो त्यसरी उमेर निकाल्दाखेरि चाहिँ यति वर्ष भनेर अङ्कमै निस्किन्छ कि के हुन्छ
यति वर्ष यति महिना यति दिन निस्किन्छ सबै।
भने त्यो सबै निस्किन्छ।
जसरी सूर्य पञ्चाङ्गको निस्किन्छ त्यसरी चन्द्र पञ्चाङ्ग निस्केर त्यसरी नै यता तत्त्व ज्योतिष अनुसार र त्यो तिनटैलाई जोडेर अनि फेरि फलित गर्छ।
जस्तो अब हाम्रो आम बुझाइ के छ भने सौर्य पात्रो छुट्टै छ अनि चन्द्र पात्रो छुट्टै छ, छन पनि छुट्टै छ नि त। तर त्यो एक अर्कामा सम्बन्धित चाहिँ कतिको छ, मतलब सम्बन्धित हुन्छ हुँदैन त्यो?
त्यो छुट्टै छैन, हेर्न नजान्दा छुट्टै देखा मात्रै हो।
जस्तो हामीले बुझ्दाखेरि चाहिँ त्यसरी बुझिरहेछौँ।
बुझ्दाखेरि चाहिँ त्यो छुट्टै बुझ्नु स्वाभाविकै हो होइन, तर त्यसको निचोड चाहिँ जाने हो होइन। मानिलिउँ चाउचाउ के अरे मैदाबाट बन्छ होइन, थुक्पा पनि मैदाबाट बन्छ। त्यो सानो ठुलो देख्दा चाहिँ थुक्पा अर्कै हो, चाउचाउ अर्कै हो भने चाहिँ खास केबाट बनिन्छ भन्ने चाहिँ हेर्नुपर्छ। त्यस्तै गरेर सूर्यले दिनभरि बिहानको सूर्योदय भएपछि, सूर्य उदय भएपछि बेलुका त्यो मेष राशिमा वैशाखमा सूर्य उदय भएर तुला राशि सातौँ राशिमा अस्ताउँछ भनेपछि दिनमा पनि त्यस्तै हुन्छ। त्यो अस्ताइसकेपछि त्यहाँदेखि त सूर्यको काम त अर्कोपट्टि गइसकेपछि त चन्द्रमाले भोग गर्छ। त्यसै गरेर चन्द्रमाले भोग गरेपछि त त्यो सूर्य मात्रै भन्न त मिल्यो भन्दा मिलेन। अनि यता फेरि चन्द्रमा मात्रै भन्नको कारण चाहिँ तिथिलाई आधार मानेर गनेको हुनाले चन्द्रमा भनेको तिथि चाहिँ चन्द्रमाको, उता पनि रामनवमी होइन, अनि त्यसै गरी कृष्ण अष्टमी त गतेमा मान्छ त मान्दैन, गतेमा मान्ने चाहिँ सूर्य सिद्धान्त। त्यही भएर वैशाखमा 1 गतेको दिन चाहिँ मेष राशिमा सूर्य फेरि फर्केर आउँछ होइन। चन्द्रमा हाम्रोमा भन्नको कारण चाहिँ बाघ महिनाकोमा कहिले मङ्सिर कहिले पुसको दिन ताकदावाको दिन चाहिँ बाट परेवाबाट वर्ष जुङ्चीको अनुसार चाहिँ नयाँ लो चेन्ज हुने भएर यसलाई चाहिँ तिथिबाट चेन्ज भएको कारणले चाहिँ यसलाई चाहिँ चन्द्र भनेको हो। तर चन्द्र भने पनि सूर्यको पनि बोक्नुपर्छ, अनि रातभरि चन्द्रमा भोलिपल्ट फेरि सूर्य, र प्लस माइनस जस्तो सूर्यले तताउँछ चन्द्रमाले चिस्याउँछ, त्यो दुइटै फ्युजनले चाहिँ होइन बिरुवा उत्पन्न गर्छ, हाम्रो जीवन हुन्छ। रात दिनभरि काम गर्ने, रात परेपछि निन्द्रा लाग्ने कारण पनि त्यस्तो हुन्छ।
यो मञ्जुश्री पात्रो अनुसार चाहिँ वर्गहरूको जुन भन्नुभयो नि तपाईँले, वर्गहरूको चाहिँ कुनै जनावरबाट पशुपक्षीबाट राखिन्छ नि, यो चाहिँ खास कसरी यो राख्ने परम्परा कसरी सुरु भयो अथवा यसले के इन्डिकेट चाहिँ के गर्छ, के कारणले चाहिँ जस्तो बाघ बिरालो मुसा भनेर राखिन्छ नि, यो राख्नुको कारण चाहिँ के हो?
यसलाई एउटा किंवदन्तीको रूपमा गयो भने चाहिँ अहिलेसम्म 28 बुद्धहरू संसारमा उदय हुनुभयो। त्यो 28वटा बुद्धमध्ये क्रकुच्छन्द बुद्धको पालामा उहाँको परिनिर्वाण हुने बेलामा चाहिँ अब अहिले सत्ययुगमा नि होइन, त्यो चाहिँ अगाडि यो जुन स्वयम्भू महापुराणलाई हेर्ने हो भने जब यो नेपाल खाल्टो उत्पन्न हुनुभन्दा नि अगाडि उहाँको पालामा चाहिँ उहाँ परिनिर्वाण हुने बेलामा 12वटा वर्षहरू चाहिँ उहाँको अन्तिम दर्शन गर्ने बेलामा पहिलो चाहिँ मुसा भयो होइन, त्यसरी चाहिँ 12वटा वर्ष क्रमैसँग गयो। अनि त्यस पछाडि महिनाकोमा चाहिँ बाघबाट क्रमैसँग फेरि 12वटा त्यसको फर्मुलामा गयो, अनि दिनकोबाट गयो, अनि समय गएर 4 तरिकाको वर्ग, 4 तरिकाको मेवा, 4 तरिकाको पार्खा, यसरी चाहिँ तल तल तलसम्म जसरी हाम्रो अहिले यो संवत्सर लाग्छ हिन्दूमा नि, अहिले अब यो वैशाखदेखि अर्कै संवत्सर, अहिले अर्कै संवत्सर, यो 60वटा हुन्छ। वर्ग पनि 12वटा हुँदैन, जम्मा 60वटा हुन्छ। 60वटा हुनु भनेको चाहिँ 12वटा वर्ग पनि काष्ठ मुसा, पहिलो मुसा भयो भने काष्ठ मुसा, फेरि त्यो चाहिँ अग्नि मुसा, अर्को 12 वर्ष पछाडि जमिन मुसा, अर्को 12 वर्ष पछाडि फलाम मुसा, अर्को 12 वर्ष पछाडि जल मुसा गरेर 60 नै भयो। उता पनि संवत्सर हुनुलाई चाहिँ त्यो प्रभव विभव गर्दै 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 गरेर 60वटै हुन्छ। त्यो 60वटामा त्यो साल कस्तो हुन्छ भनेर चाहिँ त्यो संवत्सर यता चाहिँ राबजुङमा छ, त्यसले तान्छ भने फेरि महिनामा कति दिन हुन्छ, 30 दिनमा अझै बढी त्यसले हिसाब गर्छ। त्यो महिनाभित्र पनि कति दिन चाहिँ एक दिन हुन्छ, एक दिनभित्र त कति हुन्छ, 24 घन्टा, 24 घन्टाभित्र पनि 2-2 घन्टाको एक वर्ग भन्दा 12 दुना 24। अनि यसरी समयको वर्गलाई र समयको खामलाई बुझ्यो भने चाहिँ तत्त्व ज्योतिष पूर्ण बुझ्नु हो। तर वर्षबाट मात्रै बुझ्नु भयो भने चाहिँ यसले पूर्ण ज्ञान चाहिँ दिँदैन, यो चाहिँ एउटा प्राइमरी लेभल जस्तो हुन्छ।
जस्तो अब यो यसो हेर्दा एकदम जटिल जस्तो देखिने क्या बुझ्नलाई, अनि जुन आम सर्वसाधारण हुनुहुन्छ नि उहाँहरूले चाहिँ आफैले यो पात्रो अनुसार आफ्नो कर्मकाण्डहरू गर्ने अथवा यो दिन यो गर्ने, यो दिन चाहिँ यो पर्व मनाउने भन्ने कुराहरू हुन्छ नि, त्यो आफैले गृहस्थ जीवनमा बसेकोहरूले आफै सक्नुहुन्छ कि यसको लागि तपाईँहरू चाहिँ ज्योतिषहरू गुरुहरूसँगै सल्लाह लिनुपर्छ के छ?
यो किताब पहिला पहिला चाहिँ गुरुहरूसँग सल्लाह लिनु पर्थ्यो, किनकि कि यो इङ्ग्लिसमा थियो, कि यो चाहिँ संस्कृतमा थियो, कि टिबेटनमा थियो।
हजुर, टिबेटन।
अब हामी इङ्ग्लिस पनि हाम्रा सर्वसाधारणले सबैले नबुझ्ने, त्यो पनि ज्योतिष भाषा फेरि फाल्टै भाषा भयो। टिबेटन पनि सबै यसमा बुझ्दैन, किन भन्दा यहाँ चाइनाको भाषा पनि छ, अनि संस्कृत पनि छ, अनि टिबेटन भाषा पनि छ, तीन भाषा जति छ हैन। त्यसो भएको कारणले त्यहाँ पनि फेरि गुरुहरूले पनि नै सबै यो ज्योतिष फाल्टै विषय 5 वर्ष 7 वर्ष कोर्स भएको कारणले यो चाहिँ औषधि विज्ञान पढ्नेसँग चाहिँ यो जोडिएको हुन्छ। मेन ची खाङ भन्छ नि, मेन भनेको औषधि, ची भनेको एस्ट्रोलोजी, यो जोडिएको हुन्छ। त्यसो भएर उहाँहरूले पनि के नबुझ्ने, तर यो बुझ्न सजिलो गरी अहिले चाहिँ नेपालीमा बनाएको छ। तर हामीसँग कम्तीमा सुरुमा 10 दिने क्लास या 7 दिने क्लास, त्यस पछाडि अलिक पछाडि एडभान्स 5-7 दिने क्लास लियो भने, अथवा यो किताब जुन हाम्रो जुन छ मञ्जुश्री तत्त्व ज्योतिष शास्त्र, यो 628 पेजको, यसभित्र चाहिँ अनि जन्म ज्योतिष, रोग ज्योतिष, विवाह ज्योतिष, मृत्यु ज्योतिष, ग्रह ज्योतिष, सपना ज्योतिष, वास्तुदेखि सबै कुरा चाहिँ यसमा सरल ढङ्गले बनाइएको छ।
हजुर
तर किन्ने साथ पनि कति पर्सेन्ट बुझ्छ भन्दा 50% चाहिँ नेपाली भाषामा भएकोले बुझ्यो, तपाईँले चाहिँ सायद बुझ्यो, तिथि जान्यो भने सायद बुझ्यो होइन, राशि जान्यो भने राशिको स्वभाव के हुन्छ भन्ने बुझ्यो, बर्खा मात्रै जान्यो भने पनि त्यो वर्षको मान्छेलाई कस्तो हुन्छ भनेर बुझ्यो।
हजुर हजुर, सब जाने।
तर त्यो वर्ष कसरी आयो, दिनको वर्ष कसरी भयो, महिनाको वर्ष कसरी भयो, समयको वर्ष कसरी भयो, उसको पूर्णै निकाल्ने चिनाइ बनाउने, यो तत्त्व ज्योतिष अनुसार चिनाइ बनाउने हो भने चाहिँ अनि हामीसँग क्लास लिनुपर्ने हुन्छ।
जस्तो तपाईँले राशिको कुरा गर्नुभयो, मञ्जुश्री यो पात्रो अनुसार चाहिँ राशिहरूको नाम चाहिँ के राखेको छ?
ए उताकै भाषा हो, उता त्यो चाहिँ कालचक्र चाहिँ भारतबाट चाइना लगे, टिबेट लगेको होइन।
हजुर,
जसरी धर्म पनि त पहिला त थोक्मे सम्बटाहरूदेखि वैरोचनाहरू सबै भारतवर्षमै गएर नालन्दा बौद्ध युनिभर्सिटीमा उहाँहरूले शिक्षा लिनुभयो, दीक्षा लिनुभयो। त्यसपछि टिबेटमा गएर त्यसलाई फेरि उहाँहरूले भाषा बनाउनु भयो, अक्षरको विकास गर्नुभयो त्यहाँ। अनि त्यसपछि लोचावाहरू भनेको दोभाषीहरू लगे र त त्यहाँ सुरुवात भयो।
राशिहरू
अनि ज्योतिष पनि त्यसरी नै टिबेट गएको हो, त्यहाँदेखि चाहिँ अनि त्यसरी चाहिँ भएर विकास भएर आएको हुन्छ।
भनेको त्यसपछि यतापट्टि जुन वैदिक अनुसारको जुन पात्रोमा त्यही भाषा, हजुर
पनि लगेको हुनाले भाषा चाहिँ यता मेष भन्यो, राशि यता मेष भन्यो, के भाषामा, संस्कृतमा, त्यसलाई उँभो गएर लुक भन्यो, यता वृष भन्यो, उँभो गएर लाङ भन्यो, भाषा फरक रह्यो भन्ने कुरा एउटै हो, बुझ्ने एउटै हो।
भन्ने कुरा चाहिँ एउटै बुझ्ने एउटै कुरा भयो होइन। अनि जस्तो अब हामी कहाँ चाहिँ ज्योतिष भन्ने बित्तिकै धेरै जसो चाहिँ अब मान्छेको पास्टलाई थाहा पाउने अनि भविष्यलाई थाहा पाउने भनेर बुझ्छौँ नि, तर तपाईँले अहिले जति पनि व्याख्या गर्दै हुनुहुन्छ नि त्यो एकदम फरक गर्दै हुनुहुन्छ नि। त्यसले भविष्यवाणी गर्ने कुरा मात्रै होइन कि मान्छेको दैनिक जीवनसँग जोडिएको कुराहरूको हरेक कुरा के छ, कसरी गर्ने भन्ने कुराको चाहिँ निर्देशन गर्ने एउटा विद्या हो भन्ने तरिकाले तपाईँले को कुरा सुन्दा त्यो लागिरहेछ नि त। खास के हो ज्योतिष भनेको चाहिँ के हो खासमा?
ज्योतिष भनेको बुद्धले भने जस्तै हो, भन्नुभएको जस्तै हो, भूतकालको चिन्ता नगर गइसक्यो, भविष्यको पनि चिन्ता नगर आएकै छैन, वर्तमान चाहिँ मुख्य हो।
हजुर, आउनु बाँकी छ,
त्यसो भएको कारणले ज्योतिषले के भन्छ भन्दा व्यापार थाल्दैछ भने तत्त्व ज्योतिष अनुसार व्यापार फाप्छ कि फाप्दैन, किन कुन तत्त्व ज्योतिष भन्दा अब काष्ठ तत्त्वमा जन्मियो यसपालको मान्छेहरू, अब काठको शत्रु चाहिँ के भयो, फलाम भयो। भनेपछि जत्रै रुख भए पनि फलामले मिहिनेत गर्दा लाउँदा लाउँदा एक दिन ढाल्छ।
काठलाई त काटिहाल्छ।
त्यसो भएर काष्ठ तत्त्व भएकोले फलामको व्यवसाय नगर भन्छ।
हजुर,
अब सुरु नै चाहिँ सुरुवात भएपछि चाहिँ अन्त्य हुने हो नि त। त्यसो भएको कारणले सुरुवात गरेर चाहिँ ज्योतिष हेर्ने हो। भनेपछि व्यवसाय गर्नु ठिक छ कि छैन भनेर त्यो पहिला चाहिँ तत्त्व हेऱ्यो। त्यसै त्यो गर्नुपर्ने दिन हो कि होइन फेरि रुल हुन्छ, कुन कुन तिथिमा कुन व्यापार गर्ने, कुन कुन तिथिमा विवाह गर्ने। त्यो ज्योतिषमा पनि त घर बनाउने त भविष्यको लागि बनाउँदै गर्दा त घरको साइत हेर्ने, जग खन्ने त त्यतिखेर हेर्छ नि त। भविष्यको कुरा हो भन्दैमा घर त कहिले बनिन्छ थाहा भएन, तर साइत हेर्ने चाहिँ ठुलो कुरा हो नि त।
अहिले सायद हेर्ने कुरा पनि
बिहे भएर नानी त पछाडि जन्मिने भयो, उनीहरूको सम्बन्ध पछाडि राम्रो हुने भयो, तर बिहे गर्दा मिल्छ कि मिल्दैन भनेर त सूर्यमा पनि हेर्छ। त्यसो भएर त्यो त तत्कालै काम गर्यो नि त। हरेक ज्योतिष भनेको मान्छेले त भविष्य हेर्ने भन्छ, भविष्य हेर्ने होइन, भूतकाल हेर्ने भन्छ, गइसक्यो त्यो फाइदा छैन।
त्यसो
वर्तमानमा हेर्ने चिज चाहिँ ज्योतिष हो, बढ्ने भन्ने चाहिँ ज्योतिषले गर्छ।
वर्तमानमा कसरी अगाडि बढ्ने, के गर्ने,
अब यहाँबाट तपाईँ बाहिर जानु हुँदैछ, त्यहाँ चाहिँ लाइट नबोकी गयो भने रात अँध्यारो छ भने त्यहाँ भर्याङ हुनसक्छ, त्यहाँ खाल्टा हुनसक्छ, त्यहाँ सर्प हुनसक्छ, त्यहाँ पानी हुनसक्छ।
पानी।
लाइट बोकेको छ भने पानी रहेछ तर्केर हिँड्ने, खाल्टा रहेछ सरेर हिँड्ने, भर्याङ रहेछ बिस्तारै हिँड्ने, लाइट छैन भने ड्याङ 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 हिँड्दा लड्न सक्छ। त्यो लड्न नदिने, त्यहाँबाट बचाउने चिज चाहिँ जसरी यसलाई खोइ कतिले फेरि विश्वास गर्दैन। किन विश्वास गर्दैन भन्दा यो चाहिँ फेरि कतिले ठगेको होला, तर यही दिन ग्रहण लाग्छ भनेपछि भोलिपल्ट ग्रहण लाग्छ त? लाग्छ? लाग्दैन। अर्को समयमा लाग्छ? लाग्दैन। जुन देशले देख्छ भनेको छ त्यसले देख्छ। त्यो कसले भन्छ भन्दा त्यो भन्ने चाहिँ पण्डित हो होइन, इन्जिनियर हो होइन, पाइलट हो होइन, वैज्ञानिक हो होइन, को हो? ज्योतिष हो। त्यसकारण यसले चाहिँ यो जोखाना जस्तो होइन, यो जे पायो त्यो होइन, यसलाई पढेर गर्ने हो भने यसमा समयमा जान्नुपर्छ। तर त्यो वर्षकोबाट चाहिँ लो ग्याल्पो अघि नै भने कति पनि मिल्दैन, यो कति मिल्दैन, 25 देखि 50% मिल्छ। तर महिनाबाट अझै महिना त 30मा झर्छ, अझै बढी 75 जति मिल्ने भयो, 65 जति मिल्ने भयो, अझै दिनको वर्ग दिनको राशिहरू निकाल्छ नि त, त्योबाट अझै बढी मिल्ने भयो। महिनाको नि त राशि हुन्छ नि, अहिले मेष महिना वैशाख महिनाभित्र मेष राशि हो, अनि उता त त्यसलाई घटाएर फेरि दिनको राशि हुन्छ, समयको राशि हुन्छ। त्यसो भएर समयलाई जान्नु सक्नु भनेको वर्तमान हो होइन। महिना भनेको त अहिले अब हामी तपाईँ र हामी भेट भएको समय चाहिँ मुख्य हो नि त। अब भरेसम्मलाई हेऱ्यो भने त अर्कै हुन्छ, अर्को काम हुन्छ, कर्म हुन्छ। त्यसै भएर समयको राशि बुझ्यो भने, समयको नक्षत्र बुझ्यो भने, समयको योग बुझ्यो भने, समयको वर्ग बुझ्यो भने, समयको खाम बुझ्यो भने, समयको चाहिँ दर्गु बुझ्यो भने, जे बुझ्दा पनि समयको मेवा पार्खाबाट निकालेको हिसाब छ भने एउटै पनि रत्तिभर पनि परिवर्तन हुँदैन। कस्तो हुन्छ भन्दा हातकडी लगाएको जस्तो हुन्छ अरे।
हस्, यहाँको यति धेरै राम्रो महत्त्वपूर्ण कुराहरू गर्नुभयो ज्योतिषशास्त्रको बारेमा होइन। यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हाम्रो यो हिमाली क्षेत्रमा लगायत नेपाल, भारत जति पनि नेपाली भाषा बोल्ने र तत्त्व ज्योतिष के हो, कस्तो हुन्छ भनेर जिज्ञासा लिनुहुने, यो चाहिँ वास्तवमा लो मात्रै हो कि होइन, यो चाहिँ लो मात्रै फिरिरहन्छ कि लोसार मात्रै हो कि भन्ने मात्रै तपाईँले बुझ्नु भएको थियो भने नि यो चाहिँ वर्षहरू, वर्षको वर्ष, महिनाको, दिनको, समयको सबै कुरा त्योसम्म जाँदा र समय नै हुँदो रहेछ भन्नेसम्म आजको यो हाम्रो बसाइले तपाईँहरू सबैले थाहा पाउनु होला र त्यसको लागि तपाईँहरूले यति भन्ने, यति बुझाउने समय दिनुभयो। तपाईँहरू सबैलाई पनि हाम्रो तर्फबाट र मेरो व्यक्तितर्फबाट हार्दिक हार्दिक धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीले एनबी टकमा राजेन्द्र लामा साङ्बोज्यूसँग कुराकानी गऱ्यौँ। खास गरी उहाँ चाहिँ हिमाली ज्योतिष शास्त्रको बारेमा पनि उहाँ ज्ञाता हुनुहुन्छ र यसकै बारेमा विभिन्न कक्षाहरू पनि लिँदै आइरहनु भएको छ। र आजको कुराकानीबाट हामीले हिमाली पात्रो अथवा भनिने अथवा मञ्जुश्री पात्रो अनुसार चाहिँ के कस्ता क्रियाकलापहरू हुन्छन्, के कस्ता त्यहाँ विधाहरू हुन्छन्, के कस्ता कुराहरूलाई समेटेको छ, यी कुरा चाहिँ आज हामीले विस्तृतमा पक्कै पनि जान्यौँ होला। र यस्तै यस्तै कुराकानी र संवादका लागि तपाईँहरूले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।